नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
अविरल वर्षाको कारण राजमार्ग 10 पहिरो झरेर पुनः बन्द। गोजमुमो अध्यक्ष विमल गुरुङले पूजा बोनसमा 16% भनेको भन्दै भागोप्रमोले जनाए विरोध। 20% बोनस दिनुपर्ने मागमा खरसाङको लङभ्यू चियाबारीमा भागोप्रमोको गेट मिटिङ जारी।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
अविरल वर्षाको कारण राजमार्ग 10 को विभिन्न क्षेत्रमा पहिरो झरेको छ। मल्लीको गडेरी झोडामा पहिरो झरेर ढुङ्गा माटो सडकमा थुप्रिएको कारण यातायात प्रभावित भएको छ। भर्खरै सेल्फी डाँडा र सेती झोडामा पनि पहिरो झरेर सडक अवरुद्ध भएको छ। विभागले ढुङ्गा माटो हटाएर यातायात सुचारू गर्ने प्रयास जारी राखेको भए पनि वान वे ट्राफिकको कारण जामको व्यापक समस्या देखा परेको छ भने वर्षाको कारण ढुङ्गा माटो झरिरहेको कारण यात्रामा जोखिम आउन सक्ने बताइएको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ संगठन Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिद्वारा चियाबारी श्रमिकहरूको पूजा बोनस विषयमा गोजमुमो अध्यक्ष विमल गुरुङले 16% भनेको भन्दै विरोध जनाएका छन्। Hill Terai Dooars Plantation Workers Union Kurseong महकुमा समितिको सभापति सागर गुरुङले आज एक भिडियो जारी गर्दै यसपालि चियाबारी श्रमिकहरूको पूजा बोनस विषयमा मालिक पक्षसित तेस्रो चरणको वार्ता भइसकेको छ र मालिक वर्ग केवल 12% सम्म मात्र आएको र डायलग अहिले पनि ओपन रहेको बताएका छन्। उनले बोनसलाई लिएर डायलग ओपन रहेको छ अनि हामी चियाबारी श्रमिकहरूको पूजा बोनस 20% को लागि निरन्तर लागि परेका छौँ। तर गोजमुमो अध्यक्ष विमल गुरुङले मालिकवर्ग असक्षम छन् र यसपालि 16 कि 16.5% को दरले मात्र बोनस दिनेछ भनी पहिलेबाटै भनेर श्रमिकहरूको मनोबल तोड्ने कार्य गरेको आरोप लगाएका छन्।
पत्रचार गरिसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ कि पत्रमा कि श्रमिकहरूको माग 20% बोनस हो, यो पूजाको बोनस 20% बोनस दिएको हुनुपर्छ भनेर उहाँले पत्रचार गरिसक्नु भएको छ। र उहाँ हामीसँग हुनुहुन्छ, श्रमिकहरूसँग हुनुहुन्छ, ट्रेड युनियनको नेतृत्वहरूसँग मात्र नभएर सम्पूर्ण पहाडको श्रमिकहरूसँग उहाँ हुनुहुन्छ। उहाँ हाम्रो गार्जियन हो, उहाँ अगाडि खडा हुनुभएको छ। यसोस्ले गर्दा तपाईँहरू किन्चित पनि अलिकति पनि नहिचकिचाइकन आफ्नो तपाईँहरूको जुन चाहिँ एउटा आन्दोलन छ, त्यो आन्दोलनमा सधैँ तपाईँहरू खडा भएर उत्रिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। र भोलिको दिनदेखि अझै हाम्रो यो आन्दोलन भएर गइरहेको हुन्छ र यो आन्दोलन गर्दै जाँदाखेरि कथाङ्कल केही कुरो यो जुन चाहिँ 16 र 16.5% को कुरोले केही कुरो भयो, यसमा कुनै
20% बोनस दिनुपर्ने मागमा खरसाङको लङभ्यू चियाबारीमा भागोप्रमुखको गेट मिटिङ जारी रहेको छ। खरसाङ महकुमा अन्तर्गत लङभ्यू चियाबारीमा 20% बोनसको मागमा गेट मिटिङ सम्पन्न भएको छ। गेट मिटिङलाई सम्बोधन गर्दै पंखाबारी लङभ्यू अम्बटे समष्टि कार्यकारी सभासद कल्पना प्रधानले श्रमिक वर्गको 20% बोनसको माग उनीहरूको अधिकार रहेको र श्रमिकहरूको अधिकारको लडाईँमा जीटीए प्रमुख कार्यपाल अनित थापा साथै आफू स्वयं सदैव श्रमिकहरूको साथमा रहेको जनाएका छन्।
उहाँले आज उहाँहरूको एउटा एडभाइजरी बोर्डको मिटिङ थियो सिलगढीमा, त्यो पनि उहाँले क्यान्सल गर्नुभएको छ। जबसम्म यो मिल्दैन, मेरो वर्कर्सहरू मेरो सन्तानको यो कुरो मिल्दैन तबसम्म म आउने के बेफाइदा छ, म आउँदिनँ भनेर उहाँले डिक्लेयर गरेकोले आज टेलिग्राफमा अहिले बिहानको निक्लेको छ। त्यो advisory council one of the member हुनुहुन्छ उहाँले त्यसलाई क्यान्सल गरेको छ र उहाँ पनि लागि पर्नु भएको छ। हाम्रो डिमान्ड त्यही हो, 20% बोनस चाहिँ हाम्रो वर्करले पाएको छ। उनीहरूको नाफा नोक्सान त्यो उनीहरूको नेग्लिजेन्सी हो, उनीहरूको त्यो हिसाब किताबमा हामी जान्दैनौँ। यो कति वर्षदेखिको उनीहरूले कति कति सात पुस्तासम्म खाने कमाएको र हामीलाई थाहा छैन। कहाँ कहाँ आज जयपुर, कलकत्ता, बम्बे, दिल्ली, बेङ्गलोरमा जति पनि अपार्टमेन्ट, जति पनि मलहरू देख्छौँ सबै हाम्रो पहाडको आधा सर हाम्रै पहाडको कम्पनीहरूले खोलेको हो। र आज हामीलाई जब बोनसको कुरा आउँदा चाहिँ त्यो लस्टहरू कुरा गर्छ, हामी केही सुन्न चाहँदैनौँ। सौहार्दपूर्ण वातावरणमा कम्पनीहरूलाई, डिटिए, आइटिए सबैलाई हामी रिक्वेस्ट गरिरहेका छौँ, पहाडमा यसले गर्दा अशान्ति नहोस्, हामी शान्ति चाहन्छौँ। हाम्रो वर्कर्सहरूले गरेको, हाम्रो श्रमिकले गरेको जुन चाहिँ मेहनत छ, खुन पसिना बगाएर सालमा एकैपल्ट हो यो 20% बोनस।
20% बोनसको मागमा नागरी फार्म धजे तथा एभनग्रोभ चिया कमानका प्रबन्धकलाई बुझाइयो ज्ञापन। नागरी फार्म चियाबारी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, नागरी धजे समष्टि सभासद अन्जुल चौहान, पोख्रेबुङ ग्राम पञ्चायत 3 का प्रधान, पञ्चायत सदस्य, समिति सदस्य, पञ्चायत 2 उपप्रधान, भागोप्रमो तथा श्रमिक संगठन समष्टि नेतृत्ववृन्दको संयुक्त पहलमा चिया श्रमिकलाई 20% बोनस भुक्तान गरेको हुनुपर्ने मागमा नागरी फार्म धजे तथा एभनग्रोभ चिया कमानका प्रबन्धक पक्षलाई ज्ञापन पत्र बुझाउने काम भयो। यस आशयको जानकारी दिँदै अन्जुल चौहानले पार्टी तथा यसको सम्पूर्ण भातृ संगठन श्रमिकहरूको हक र अधिकारको निमित्त सङ्घर्षरत रहने बताएका छन्। बिहिबार बिहान शर्मा ग्यारेज छेउको लेबुङकाट रोड केही समयको लागि ठप्प भएको थियो। सोही क्षेत्रमा भएको पहिरोले नजिकको घरहरूलाई जोखिममा राखेको छ। नगरपालिकाको तत्परतामा पहिरो सोरिएकोले यातायात पुनः सुचारू गर्न सफल भएको थियो भने मंगलबार अपराह्नदेखि सुरु भएको बेमौसमी झरीले पहाडमा पहिरोको क्रमिक प्रकोप निम्त्याएको छ। सहर नजिकको सिङताम चियाबारी क्षेत्रमा गएको पहिरोले केही घरहरूलाई क्षति पुर्याए पनि जीवज्यानको कुनै नोक्सानी भएको पुष्टि समाचार छैन। स्थानीय बासिन्दाहरूले यस घटनाले उनीहरूको जीवनमा उत्पन्न गरेको त्रासको बारेमा चिन्ता व्यक्त गरेका छन्। गोजमुमो अध्यक्ष विमल गुरुङले पहाडको चियाबारी श्रमिकहरूको पूजा बोनस विषयमा दिएको बयानको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले चौतर्फी जनाइरहेको छ विरोध। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको खरसाङ महकुमा समितिका प्रवक्ता अनुप रामुदामुले एक भिडियो मार्फत गोजमुमो अध्यक्ष विमल गुरुङले दिएको बयान विरुद्ध प्रश्न राखेका छन्। उनले प्रश्न गरेको छन् कि जब सम्पूर्ण पहाडभरिका मजदुर युनियन सङ्घ संस्थाहरू एक भई 20% बोनस हुनुपर्छ भनी आन्दोलन भइरहेको बेला 16 या 16 प्रतिशतसम्म मालिकले दिन सक्छ भनेर उनले कसरी किटान गरिरहेका छन् भनी तिनले बताएका छन्।
उनको बयान आउँछ र उहाँले जुन बयान दिनुभयो त्यो बयानबाट धेरै प्रश्न चिन्हहरू यहाँ खडा भएको छ। र सर्वप्रथम त विमल गुरुङज्यूले जसरी 16देखि लिएर 16.5%, 16.5 प्रतिशतसम्म चाहिँ मालिक पक्षले यसपालिको बोनस दिन्छ भन्ने जुन चाहिँ बयान दिनुभएको छ, यस विषय लिएर म के भन्न चाहन्छु भने विमल गुरुङज्यूले कसरी किटान गरेर भन्नुभयो कि 16देखि लिएर 16.5% मात्रै बोनस पाउँछ भनेर। र योबाट स्पष्ट के भइरहेको छ भने उनले यो आँकडा चाहिँ मालिक पक्षको पक्षमा दिएको स्पष्ट भइरहेको छ र मालिक वर्गको पक्षमा उहाँले यो आँकडा दिएको स्पष्ट भइरहेको छ र उहाँले इन्डाइरेक्टली भन्नु चाहिरहनु भएको छ पहाडको श्रमिकहरूलाई तपाईँहरूले 16देखि लिएर 16.5%सम्म मात्र पनि बोनस दिनुभयो भने पहाडको श्रमिकहरू मान्छन् भन्ने उहाँले एउटा सन्देश दिइरहनु भएको हामीलाई भान भयो। यस बेला जब सम्पूर्ण पहाडभरिका राजनैतिक दलहरू है र राजनैतिक
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history.
So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेशन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईलाई थाहा छ? सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001।
Punjab State Dear 200 Monthly Lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पुनः विस्तारमा।
कालेबुङ डिस्ट्रिक्ट कराते एसोसिएसनका 9 जना विद्यार्थीहरू जोनल नेसनल कराटे प्रतियोगितामा सहभागिता जनाउन कालेबुङबाट पटना प्रस्थान भएका छन्। विगत वर्ष राज्य स्तरीय प्रतियोगितामा पदक प्राप्त गरेका खेलाडीहरूले यो प्रतियोगितामा सहभागिता जनाउन पाउने भएका छन्। मुख्य प्रशिक्षक सुसन थापाको नेतृत्वमा गएको टोलीले उक्त प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सकुन् भनी एसोसिएसन अनि अभिभावकहरूको तर्फबाट खेलाडीहरूलाई शुभकामना व्यक्त गरियो। कालेबुङ जिल्ला कराटे एसोसिएसनले विगतमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाएर उत्कृष्ट प्रदर्शन गरिसकेको छ। उक्त प्रतियोगितामा विभिन्न राज्यहरूको खेलाडीहरू रहने भएको सचिव सुसन थापाले बताएका छन्। लाखौंको गहना सहितको झोला टोटोमा छोडियो, प्रहरीले बरामद गरी बुझायो असली मालिकलाई। सिलगढीको प्रधाननगर थानाको पुलिसले एक दाम्पतिको लाखौं रुपियाँका गहना सहित हराएको झोला बरामद गरेको छ। जानकारीको अनुसार जयसवाल दाम्पति पुराना गहनालाई नयाँमा परिणत गर्न चम्पासरी गएका थिए, तर फर्कने क्रममा उनको झोला टोटोमा खसेको थियो। घर पुगेर पनि झोला नभेटेपछि प्रहरीमा उजुरी गरेका थिए। सीसीटीभी फुटेजको सहयोगमा प्रहरीले टोटो चालकलाई ट्रेस गरी झोला बरामद गरेको छ। आज कानुनी प्रक्रिया पूरा गरी दाम्पतिलाई झोला हस्तान्तरण गरिएको छ। गहना सुरक्षित भएकोमा दाम्पतिले प्रहरीलाई धन्यवाद ज्ञापन गरेका छन्। केही दिनको उखडमाउलो गरमपछि मौसम परिवर्तनसँगै हिजोदेखि एक्कासी आएको अविरल झरीले दार्जिलिङ पुलबजार खण्डको जनजीवन निकै प्रभावित पारेको थाहा लागेको छ। पानीले गर्मीमा राहत दिएको भए पनि मानिसहरूको दैनिकीमा निकै कठिनाई बनिएको थाहा लागेको छ। यद्यपि पानीको कारण सानोतिनो घटनाहरू बाहेक कुनै ठूलो अप्रिय घटना भने घटेको छैन। यसै क्रममा जिल्लाकै सुदूरवर्ती रिम्बिक लोधोमा क्षेत्रको विभिन्न ग्राम पञ्चायतमा झरीले निकै प्रभावित पारेको बताएको छ भने सिक्किमको सीमावर्ती रमामसँगै अन्य नदीहरूको जलस्तर निकै बढेको छ। अर्कोतिर पहिरोको कारण मूल सडकलाई गाउँसम्म जोड्ने बाटोहरूमा स्याङबोदेखि गैरी गाउँ हुँदै चिलिङपासम्म पुग्ने तथा पालोमजुवा क्षेत्रमा सानोतिनो ढिस्कानो झरेको थाहा लागेको छ भने समष्टि अधीनस्थ झेपी ग्राम पञ्चायतको लोवर केकेबुङ निवासी रतन कुमार सुब्बाको गोठसँगै दुईवटा गाई पहिरोले पुरेको भए पनि गाउँवासीको सहयोगमा दुवै गाईलाई सकुशल उद्धार गरिएको थाहा लागेको छ। बिहारबाट दुई युवा परीक्षा दिन सिलगढी आएकी थिए। एक संस्थाका एक पदाधिकारीले ती युवतीहरूलाई दुर्व्यवहार गरेको आरोप लगाएको छ। दुर्व्यवहारको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सिलगढी पुलिस स्टेसनले आरोपीलाई पक्राउ गरेको छ। यस सम्बन्धमा सिलगढी पुलिस स्टेसन र एसओजीको कर्मचारीहरूले बिहिबार रजत भट्टाचार्य नामक व्यक्तिलाई सिलगढीको एसएफ रोडबाट पक्राउ गरेको बताएको छ। बिहारका दुई युवा केन्द्रीय अर्धसैनिक बलको जागरिकको परीक्षा दिन सिलगढी आएका थिए। बिहारबाट पश्चिम बङ्गालमा काम गर्न किन आउनुभयो, यस विषयमा उनलाई दुर्व्यवहार गरेको आरोप छ। घटनाको भिडियो बिहारसँगै विवाद सुरु भएको छ। त्यसपछि प्रहरीले उक्त व्यक्तिलाई नियन्त्रणमा लिएर अनुसन्धान थाल्यो।
हिजोदेखि परेको मुसलधारे पानीले सुके पोख्रेबुङ क्षेत्रको जनजीवन प्रभावित बनेको छ। कतिपय ठाउँमा पहिरो गएको घटना प्रकाशमा आएको छ। यसै क्रममा पोख्रेबुङदेखि समरीपानी लगायतका क्षेत्रलाई जोड्न यातायातको मेरुदण्ड मानिएको सडक मार्गमा पहिरो गएको कारण यातायात बाधित बनेको जानकारी पाइएको छ। पैसाको लोभमा रातको अँध्यारोमा स्कुलमा चोरी गर्न पुगे चोर। त्यसपछि एकपछि अर्को गर्दै दैलोको ताला तोडेर चोरी भएको छ। बिहिबार बिहान चोरीको घटनाबारे थाहा पाउन साथ हो हल्ला फैलियो। प्राप्त जानकारी अनुसार बुधबार राति सिलगढीको 19 नम्बर वार्डको सुभाषपल्ली स्थित नेताजी गर्ल्स हाई स्कुलमा चोरी भएको छ। बिहिबार बिहान प्राइमेरी स्कुलका शिक्षकहरू आउँदो ढोकाको ताला तोडेको देखे। त्यसपछि हाई स्कुलका अधिकारीहरू स्कुलमा आए। त्यसपछि घटनाबारे सिलगढी पुलिसलाई जानकारी गराए। नेताजी गर्ल्स हाई स्कुलका पाँचवटा कोठाको ताला तोडिएको छ। प्रधान शिक्षिकाको कोठा, कार्यालय कोठा र शिक्षकको कोठाको आलमारी र लकरहरू भत्काइएको छ। तर स्कुलमा पैसा थिएन। सीसीटीभी क्यामेराको फुटेज हेरेर पुलिसले जाँच सुरु गरिसकेको थाहा लागेको छ। युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन पुनर्गठन गरियो। गोदुनिस भवनमा सम्पन्न बैठकपछि गठित नयाँ कमिटिमा अध्यक्ष सलोमन सुब्बा, कार्यवाहक अध्यक्ष जेम्स विश्व, महासचिव भूपेन डुक्पा अनि विजय सुब्बालाई प्रवक्ता चयन गरिएको जानकारी प्राप्त भएको छ। इसाई एकता, हित अनि सहकारी सहुलियतहरू दिलाउन पहाडका इसाई समुदायको बृहत संगठनको रूपमा युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले आउने दिन काम गरेर लाने जेम्स विश्वले बताएका छन्।
र आजको यस प्रेस कन्फरेन्समा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो पत्रकार साथीहरूलाई आजको विशेष पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। म विजय सुब्बा, अनि युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनको नवनियुक्त स्पोक्सपर्सन, प्रवक्ताको रूपमा यहाँ छु। र आज विशेष गरेर युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसनले 5 वर्षसम्म जुन एउटा कार्यकाल थियो, त्यसलाई चाहिँ त्यसको कार्यकाल सकिएपछि नयाँ कमिटीको गठन गरेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। र युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन चाहिँ पहाडको सबैभन्दा ठुलो क्रिस्चियन सङ्गठन हो, जुन सङ्गठनमा चाहिँ क्रिस्चियनहरूले, इसाईहरूले चाहिँ सुरक्षाको लागि र उनीहरूको हक र अधिकारको लागि बोल्दै आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो प्रेस कन्फरेन्समा हामी आज भएको मिटिङको चाहिँ सम्पूर्ण वृत्तान्त चाहिँ हामी तपाईँको अगाडि राख्छौँ। र आजको मिटिङमा के भएको छ, सम्पूर्ण वृत्तान्तको लागि चाहिँ हाम्रो युनाइटेड क्रिस्चियन माइनोरिटी अर्गनाइजेसन ट्रस्टका चेयरम्यान, साथै पश्चिम बङ्गाल पहाडी माइनोरिटी बोर्डका चेयरम्यान रेभरेन्ड फादर डाक्टर सोलोमन सुब्बाले आफ्नो दुई शब्द राखिदिनुहुन्छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।